पनि प्रष्ट रूपमा भन्नुभएको छ। तर अब उहाँहरूले सार्नुभएको कन्डिसनलाई तपाईँहरू कसरी सम्बोधन गर्दै हुनुहुन्छ? अब प्रमुख सचेतकको नाताले, नेपाल कम्युनिस्ट पार्टीको संसदीय दलको प्रमुख सचेतकको नाताले देव गुरुङ।
यो कुराको निर्भरता बढीभन्दा बढी प्रतिपक्ष दलकै साथीहरूमा पनि रहेको छ। किन त भन्दाखेरि अन्तर्वस्तुमा मतभेद हुन सक्छ, विमतिहरू हुन सक्छ, तर पनि संसद सञ्चालन सम्बन्धी यो प्रक्रियाको बारेमा सायद हामी अड्काएर हुँदैन चाहिँ। किन त भन्दाखेरि संसदीय लोकतन्त्रको चाहिँ बढीभन्दा बढी चाहिँ अभ्यस्त गर्दै आइरहेको नेपाली काङ्ग्रेसले हो। मलाई लाग्छ नेपाली काङ्ग्रेसले लामो समयसम्म संसद अवरोध सायद गर्नुहुने छैन भन्ने कुरामा हामी आशावादी छौँ। अन्तर्वस्तुमा विमति हुनसक्छ, चिकित्सा शिक्षा सम्बन्धी विधेयकहरूको बारेमा तर्क वितर्कहरू उठ्न सक्छ, त्यो एउटा प्रक्रियामा अगाडि बढ्ने हो। अगाडि चाहिँ सुरुमा सहमति पनि भएको हो। अध्यादेश जारी गर्ने बेलामा अध्यादेश चाहिँ लाई कन्टिन्यू नगर्ने स्थितिमा पुगेपछि नियमित प्रक्रियाबाटै अगाडि बढौँ, नियमित प्रक्रियाबाटै विधेयक अगाडि बढौँ। कतिपय चित्त बुझेका नबुझेका विषयहरू रहेछन् भने संशोधनको प्रक्रियाबाट अगाडि बढौँला भनेर प्रक्रियागत रूपले हाम्रो सहमति भएको हो। तर प्रक्रिया रूपले सहमति हुँदाहुँदै पनि पछिल्लो समयमा अप्रत्याशित रूपले त्यो प्रक्रियाबाट, त्यो सहमतिबाट नेपाली काङ्ग्रेसका साथीहरू अलि ब्याक हुनुभयो र प्रक्रियामै चाहिँ जान सकिँदैन भन्ने कुरामा उहाँहरूको अडान रह्यो। अब उठाउँदाखेरि, तर्क उठाउँदाखेरि खास गरी गणेश डाक्टर गोविन्द केसीको इस्युको सन्दर्भमा उठ्यो। गोविन्द केसीको इस्युको सन्दर्भमा भन्नुपर्दाखेरि उहाँ अनसनरत रहनु भएको छ, उहाँको स्वास्थ्यको जीवन रक्षाको चाहिँ कामना गर्न चाहन्छौँ र उहाँको उपचार हुनुपर्छ, जीवन रक्षा हुनुपर्छ भन्ने कुरामा हाम्रो विमति छैन। जहाँसम्म उहाँले उठाएका कतिपय विषयहरू छन्, ती विषयहरूको बारेमा लोकतन्त्र हो, लोकतन्त्रमा सबै हुबाहु सहमत हुनुपर्छ भन्ने जरुरीको विषय त रहँदैन चाहिँ। कतिपय सहमत होला, कतिपय विमति होला। उहाँले उठाएका कैयौँ विषयहरू राम्रा पनि छन्। अब कतिपय विषयहरू राम्रा हुँदाहुँदै पनि फेरि सहमति, यो लोकतन्त्रमा त सहमतिको प्रक्रिया पनि हो। फेरि अहिले त चाहिँ सहमतिको प्रक्रियाबाट जाँदाखेरि हुबाहु सबै सहमत नहुन पनि त सक्छ। फेरि त्यो पनि त एक प्रकारको लोकतान्त्रिक अभ्यास नै हो चाहिँ। त्यस कारणले गर्दाखेरि ती कुराहरूलाई चाहिँ तपाईँको कति सहमत हुन्छन्, कति असहमत हुन्छन्, त्यो विधेयक परिमार्जन गर्दै लैजाने क्रममा, संशोधन गर्ने क्रममा त्यसैमा प्लस माइनस होला, थपघट होला, के होला, त्यो ढङ्गले चाहिँ लैजाउँ र त्यही विषयलाई लिएर प्रक्रियागत रूपले अड्काउने कुरा पनि त्यो उपयुक्त हुँदैन। गोविन्द केसीजीले पनि अनसन गर्नुभएको छ, त्यसलाई हामीले अन्यथा मान्दैनौँ, त्यो सम्मान कदर नै गर्न चाहन्छौँ। तर चाहिँ अब जति भनेको छ त्यही हुबाहु हुनुपर्छ भन्ने कुरा तर्क गर्न थाल्यौँ भने त्यसले फेरि हाम्रो प्रतिबद्धता, हाम्रो लोकतन्त्रप्रतिको प्रतिबद्धता के हो भन्ने क्वेसन पनि आउँछ। त्यस कारणले लोकतान्त्रिक पद्धति भनेको त सबैको सहमतिकै बिचबाट बाटो खोज्ने हो चाहिँ, सहमति र सम्झौताको बाटो खोज्ने हो, सम्झौता रहित खालको त हुँदैन त चाहिँ। सम्झौता रहितमा चिन्तनबाट जान थाल्यौँ भने त्यसले त निषेधात्मक चिन्तनमा लैजान्छ चाहिँ। एकले अर्कोलाई निषेधात्मक चिन्तनमा जान थाल्यो भने त त्यसले प्रकारान्तर रूपले चाहिँ तपाईँको चाहिँ के अरे एकाधिकारवादी चिन्तनतर्फ लैजान्छ चाहिँ। त्यसो भएको हुनाले यो ढङ्गले चाहिँ आफ्नो गोरुको बारे टक्का भन्ने कुरा भन्दा पनि चाहिँ नेगोसिएसनमा जाउँ, सहमतिमा जाउँ, सहमतिको बिन्दु के हुनसक्छ त्यो कुरालाई चाहिँ एड्रेस गर्न तयारी छौँ, त्यो रूपले अगाडि बढ्न तयारी छौँ। अन्तर्वस्तुमा विमतिहरू हुँदै हुँदैन भन्ने कुरा होइन, भइरहन सक्छ, त्यो प्रक्रियागत रूपले अगाडि बढौँ। अन्यथा सदन अवरुद्ध भइरहँदाखेरि, लङ टर्मसम्म अवरुद्ध भइरहँदाखेरि के हुन सक्छ त भन्दाखेरि यो पार्लियामेन्ट्री डेमोक्रेसी नै विफल भयो भन्ने कुरा उठ्न सक्छ। पार्लियामेन्ट्री विफल भयो भन्ने प्रश्नले कहाँ लैजान्छ त भन्दा यो सिस्टममाथि नै क्वेसन उठाउँछ, यो सिस्टममाथि क्वेसन उठाउँछ, यो संविधानमाथि क्वेसन उठ्छ, सिस्टममाथि क्वेसन उठ्छ। यो सिस्टममाथि क्वेसन उठ्ने भनेको प्रकारान्तर रूपले राष्ट्रिय अस्मितामाथि क्वेसन उठ्ने कुरा हो। राष्ट्र स्थिर हुन सकेन, स्थायी हुन सकेन, निरन्तर हुन सकेन, सिस्टम रन गर्न सकेन भन्ने हुने बित्तिकै चाहिँ त चाहिँ असफल मुलुकको चाहिँ रूपमा परिभाषित हुन थाल्दछ। त्यसैले असफल मुलुकको रूपमा हामीले परिभाषित हुन दिनु हुँदैन चाहिँ। र मुलुकलाई सफलताको दिशामा लैजानका लागि, स्वाधीनताको दिशामा लैजानका लागि र मुलुकको विकास र समृद्धिको यात्रामा अगाडि बढ्नका लागि अहिलेको आवश्यकता भनेको राज्यका अङ्गहरूलाई सहज ढङ्गले, प्रक्रियागत ढङ्गले अगाडि बढाउनु पर्दछ। कैयौँ विमतिहरू हुनसक्छ, संवाद, सहमति, समझदारीको आधारमा अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यस कारणले गर्दाखेरि सहमतिको आधारमा अगाडि बढौँ र सरकारले वार्ता टोली पनि बनाइराखेको छ। डाक्टर गोविन्द केसीसँगको संवादको सन्दर्भमा वार्ता टोलीले एउटा निष्कर्ष लिएर आउला, एउटा सहमतिमा लिएर आउला भन्ने कुरामा हामी आशावादी छौँ। उहाँहरूले चाहिँ 22 बुँदे प्रस्ताव पनि अगाडि सारिराख्नु भएको छ। 22 बुँदे प्रस्ताव पनि त्यही हिजोकै अध्यादेशको सेरोफेरोभन्दा फरक त देखिँदैन चाहिँ।
त्यस कारणले गर्दाखेरि मिटिङ पोइन्ट त्यही बिचबाटै मिटिङ पोइन्टहरू खोज्दै जाने कुरा हो भन्ने लाग्छ। मिटिङ पोइन्ट खोज्न सकिन्छ, मिटिङ पोइन्ट खोज्न नसकिने विषय होइन। त्यसो भएको हुनाले चाहिँ त्यो रूपले अगाडि बढे खण्डमा चाहिँ मलाई लाग्छ सहमति टाढा देखिँदैन, सहमतिको विकल्प छैन, सहमतिकै प्रक्रियाबाट अगाडि बढौँ भन्ने कुरा चाहिँ हामी प्रतिपक्ष दलका साथीहरूसँग पनि आग्रह गरिरहेका छौँ। धन्यवाद।
होइन देव गुरुङज्यू?
अब गोविन्द केसीका मागहरूको सन्दर्भमा पहिलो कुरा त उहाँले उठान गरेका विषयहरूको बारेमा धेरैसो विषयहरूको बारेमा अहिले प्रस्तावित विधेयकमै पनि चाहिँ एड्रेस भएर आएको छ भन्ने लाग्छ, होइन? अरू बाँकी अधुरा विषय छन् भने पनि छलफल गर्दै लैजाउँ, सरसल्लाह गर्दै लैजाउँ, कति सहमत जुटाउन सक्छौँ, कति सहमत जुटाउन सकिँदैन, सहमतिको आधारमा चाहिँ हामी त्यो रूपले विधेयकलाई अगाडि बढाउन तयारी छौँ।
किसिमले आएको छ। निश्चय नै त्यो माग पुरा भयो भनेदेखि अब फेरि अहिले हामीले तुरुन्तै अर्को विषय उठाएर अर्को गर्ने कुरा त भएन। त्यस कारण अब जुन मूल मुद्दा हो त्यो मूल मुद्दाको सम्बोधन हुने भयो भनेदेखि त निश्चय नै फेरि अब अहिले तुरुन्तै फेरि अर्को विषय उठाएर फेरि अवरोध गर्ने भन्ने त्यो हाम्रो खालको चाहिँ अब हुँदैन, पक्कै हुँदैन। अब किनकि अब हरेक मागमा चाहिँ सदन अवरोध गर्ने भन्ने कुरा त सत्तापक्षले गर्नु हुँदैन। हामी नेपाली कङ्ग्रेस त गर्दैन नि पक्कै पनि।